क्षेत्री र बाहुन भनेर एक ठाउँ हालिएको छ, क्षेत्री र बाहुन बिचमा बिहेबारी हुन्न, पकाएको खाएको खानेकुरा चल्दैन, छोरीबेटी बिहाबारी हुन्न। अनि यसै पनि छुटेकै छ त, आजै छुटिएको छ त। अनि त्यहाँ अब क्षेत्रीय बाहुन एउटै हो, अनि तिनीहरू गएर मिसिन्छन् भन्ने कुरा त त्यो तपाईँको व्यवहारले देखिएको छैन नि।
तर नि बाहुनले त हाम्रै भाइहरू दाजुभाइ हो नि, हाम्रै हो, कहाँ जानु आँटेको भनेर उहाँहरू निन्द्रै लागेको छैन, प्रेसर हाई भएको छ, अहिले त ब्रेन हेमरेजमा हृदयघात हार्ट एट्याक हुन आँटेको छ, तपाईँलाई थाहा छैन त्यत्रो?
ए बाबा, अब म त के भन्छु भने उहाँहरू चाहिँ क्षेत्रीय बाहुन मात्रै भन्नुहुन्छ कि, म के भन्छु भने क्षेत्री, बाहुन, दलित, तपाईँको जनजाति, मधेसी, हामी सबैजना दाजुभाइ हो कि यो देशका।
कतिजना हामी क्षेत्री नै हौँ, खस होइनौँ भन्ने पनि छ नि, होइन र?
अनि त्यो परिस्थिति चाहिँ मैले अघि पनि यहाँहरूलाई भने, के अरे हामीले खसकै जतिखेर कुरा गरिरहेको थियौँ त्यो बेलामा जो खस थियो उनीहरू नै त्यो एकदम के अरे चाहिँ नकारात्मक रूपमा चाहिँ हामीसँग आइराख्नु भएको थियो, भौतिक आक्रमण गर्नसम्म उहाँहरू चाहिँ आउनुभएको थियो, त्यो नबुझेर थियो र पछिल्लो पछि थिएन, त्यो परिस्थिति सहज थिएन।
त्यो सहज परिस्थिति थिएन।
पछि उहाँहरूले बुझ्नुभयो, कति साथीहरू त्यो बेलामा झगडा गर्ने साथीहरू अहिले यही अभियानमा काम पनि गरिराख्नु भएको छ। त्यो यस्तो समाजमा नयाँ चिज तपाईँले अभियान लिएर हिँड्नुहुन्छ भने अभियानमा त अवरोधहरू आउँदछ। हामीले अँगाली राखेको हिन्दू धर्म खराब हो अथवा कसै अर्का जातिले चाहिँ अँगाली राखेको क्रिस्चियन धर्म खराब हो अथवा मुस्लिम, त्यो म विषयमा त्योमा गइरहेको छैनौँ हामी। हाम्रो अहिलेको अभियान के हो भने हाम्रो चिनारी भनेको चाहिँ के हो त भन्दाखेरि मष्ट धर्म हो, मौलिक धर्म हाम्रो चाहिँ मष्ट धर्म थिएछ, हो रहेछ।
आफ्नो आइडेन्टिटी।
त्यहाँदेखि हामी त्यसलाई अहिले प्रवर्धन गरौँ, सम्वर्धन गरौँ, जगेर्ना गरौँ। त हरेक जातिका तपाईँको चाहिँ के अरे आफ्ना धर्महरू तपाईँको चाहिँ राज्यका त्यो चाहिँ के अरे तथ्याङ्क राख्ने विभागहरूमा दर्ज भएर बस्छन् भने हाम्रो किन हुँदैन?
विश्वमा त धेरैवटा धर्म छन् नि, मष्ट धर्म त यो के भन्छ जुन अन्तर्राष्ट्रियमा त दर्ता भएको थिएन। तपाईँहरूले त अब यसलाई मस्टलाई त अन्तर्राष्ट्रिय रूपमा दर्ता
दर्ताको हामी प्रक्रियामा चाहिँ हामीले त्यो जिल्ला प्रशासन कार्यालयमा लगेर हामीले विधानहरू लगेर दिएका छौँ, त्यो उहाँहरूले चाहिँ त्यसलाई चेक गर्नुहुँदो रहेछ।
गइरहनु भएको छ होइन, प्रक्रियामा हुनुहुन्छ भनेपछि अब तपाईँले त विश्वव्यापी
त्यसलाई
आइडेन्टिटी लिनुलाई चाहिँ तपाईँहरूले यो काम गर्नुभएको भन्ने आरोप छ नि।
यो एकदम गलत कुरा हो। अलि हामीले बढी प्रचार प्रसार किन गरिरहेका छौँ त भन्दाखेरि यो चाहिँ तपाईँको यो बेलामा हामीले दर्ज लेखाउन सकिएन भने, हाम्रा कुराहरू हामीले लेखाउन सकेनौँ भने आउने फेरि 10 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो यसलाई सम्वर्धन प्रवर्धन गर्ने कुरा त कति मिलेको कुरा छन्, कति नमिलेको कुरा छन्। हाम्रै समाज खसहरूभित्र पनि मान्ने तौर तरिका थुप्रै फरक फरक छन्। त्यसलाई हामीले चाहिँ के अरे लिपिकृत गर्न हामी लागिरहेका छौँ। त्यसलाई सबै हामी अहिले सङ्कलन गरिरहेका छौँ। धामीहरूका कुराहरू हामी सङ्कलन गरिरहेका छौँ। अनि त्यसलाई हामीले मान्दै गरेका पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मान्दै खसहरूले मान्दै गएका रीतिथितिहरू के के हुन् त्यसलाई पनि हामी लिपिबद्ध गरेर त्यसलाई अनि विज्ञहरूलाई राखेर त्यसमा चाहिँ व्यापक छलफल गरेर यो त 1-2 वर्ष 3 वर्ष समय लाग्न सक्दछ, हामी त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर जान्छौँ भन्ने हाम्रो यो अभियान हो।
नमस्ते दर्शकबिन, तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दछौँ, जो देश विदेशबाट निरन्तर हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूको बिचमा हामीले नयाँ नयाँ अतिथि लिएर नयाँ नयाँ कुराको बारेमा बहस निरन्तर गरिराखेको छौँ र आज हामीसँग विश्व मष्ट धर्म महासङ्घका महासचिव प्रेमनारायण थापा हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। प्रेमजी, हजुरलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण खस लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका खस बन्धु लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म जय खस जय मष्टको अभिवादन गर्न चाहन्छु।
तपाईँहरूको अहिलेको खस अभियान कसरी चलिरहेको छ?
खस अभियान चाहिँ करिब करिब अब यो जागरुकताका निमित्त खस अभियान चलिरहेको अवस्था छ। त्यो चाहिँ खस क्षेत्रीय एकता समाज आदिवासी जनजाति जुन हाम्रो चाहिँ पहिला नै त्यो संस्था थियो, त्यसले एक हिसाबले तपाईँको हामीले 15-17 वर्षदेखि त्यो काम गऱ्यौँ। जुन बेला हामीले खस क्षेत्रीय एकता समाजको अभियान हामीले चलाइरहेको थियौँ त्यो बेलामा खस भन्दाखेरि पनि मान्छेहरू जो खस थिए उनीहरूले नै मन पराइरहेको अवस्था थिएन, उनीहरूले नै आक्रमण गर्ने अवस्था जस्तो समयमा हामी चाहिँ क्षेत्री नभएर हामी खसहरू हौँ, क्षेत्री चाहिँ पछाडि रहेको टाइटल हो भन्ने अभियान हामीले चलाएका थियौँ। र चाहिँ त्यो बेलामा हामीले के भनेका थियौँ भने खस र आर्य अलग चिज हो, यो खस र आर्य एउटै चिज होइन भनेर हामीले अभियान चलाइरहेको थियौँ। त्यो अहिले करिब करिब स्थापित भइसकेको अवस्था छ। खस हुँ भन्ने कुरा हाम्रा जुन क्षेत्रीहरू छन् जो चाहिँ अहिले पनि 17% करिब करिब होलान्, उहाँहरूले त्यो स्वीकार गरिसकेको अवस्था छ। हामी चाहिँ रियलीमा चाहिँ हामी चाहिँ के अरे खस जाति रहेछौँ, यो अरू अरू चाहिँ के अरे यो क्षेत्रीहरू भनेका यी टाइटलहरू यी पछि चाहिँ नै हामीले लिएका थरहरू रहेछन्, तर एउटा ठुलो जाति समूह चाहिँ खस रहेछ भन्ने कुरो स्वीकार गरिसकेको अवस्था छ। र त्यही बिचमै हामीले चाहिँ एउटा आन्दोलन पनि गरेका थियौँ, सडक आन्दोलन पनि भएको थियो। त्यो हामीले अभियान चलाइसकेपछि करिब करिब तपाईँको 66 67 साल 68 सालतिर होला। तत्कालीन अवस्थामा चाहिँ त्यो बेलामा सत्या पहाडी चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो। उहाँसँग वार्ता गरेर हामीले 4-5 बजे सहमति पनि राज्यसँग गऱ्यौँ, खस क्षेत्रीय एकता समाज आदिवासी जनजातिको तर्फबाट। त्यो तत्कालीन त्यो अवस्थामा चाहिँ अध्यक्षमा युवराज कार्की हुनुहुन्थ्यो र म त्यो अवस्थामा सचिवमा काम गरिरहेको थिएँ। र चाहिँ त्यो बेलामा राज्यमा के अरे के हामीसँग सम्झौता गरेको अवस्था कस्तो छ भन्दाखेरि खसहरूको अलग्गै पहिचान कायम गरिदिने, त्यस पछाडि तपाईँको चाहिँ खसहरूलाई पनि आरक्षणको व्यवस्था गरिदिने र पहिचानका राज्यहरू बन्दै गर्दा अरू पहिचानका राज्यहरू बन्दै गर्दा खसान पनि चाहिँ के अरे पहिचानको राज्य कायम गर्ने र चाहिँ तपाईँको यसै गरेर खसहरूका सांस्कृतिक सब मूल्य मान्यताहरूलाई कायम गरिदिने भन्ने खालको हामी 4-5 बजे सहमतिहरू हामीले गऱ्यौँ।
ठिक छ, यति धेरै लामो समयदेखि तपाईँहरूले आन्दोलन
गरिसके पछाडि मैले अलिकति यसलाई अलिकति सकिहालेँ। गरिसके पछाडि सामाजिक जुन खस क्षेत्रीय एकताको अभियान थियो त्यहाँ आएर करिब करिब टुङ्गिए जस्तो भयो र चाहिँ नि अब खस क्षेत्रीय एकता समाजले आफ्ना गतिविधिहरू तिनै विषयमा गतिविधिहरू गरिरहेको अवस्था छ।
तपाईँहरूले यति लामो समयदेखि यहाँसम्म आन्दोलन लिइरहँदाखेरि अहिले पनि खस क्षेत्रीमा मिश्रित प्रतिक्रिया आइराखेको छ। कतिजना हामी क्षेत्री नै हौँ, खस होइनौँ भन्ने पनि छ नि, होइन र?
अनि त्यो परिस्थिति चाहिँ मैले अघि पनि यहाँहरूलाई भने के अरे हामीले खसकै जतिखेर कुरा गरिरहेको थियौँ त्यो बेलामा जो खस थियो उनीहरू नै त्यो एकदम के अरे चाहिँ नकारात्मक रूपमा चाहिँ हामीसँग आइराख्नु भएको थियो, भौतिक आक्रमण गर्नसम्म उहाँहरू चाहिँ आउनुभएको थियो, त्यो नबुझेर थियो र पछि यो थिएन, त्यो परिस्थिति सहज थिएन।
त्यो सहज परिस्थिति थिएन।
पछि उहाँहरूले बुझ्नुभयो, कति साथीहरू त्यो बेलामा झगडा गर्ने साथीहरू अहिले यही अभियानमा काम पनि गरिराख्नु भएको छ। त्यो यस्तो समाजमा नयाँ चिज तपाईँले अभियान लिएर हिँड्नुहुन्छ भने अभियानमा त अवरोधहरू आउँदछ, किनभने त्यो जुन चिज तपाईँको मान्छे समाजले बुझेको छैन त्यसका लागि अभियान चलाउनु पर्ने हो। अब नबुझेको चिजमा चाहिँ तपाईँ अभियन्ता भनेका 2 4 5 हुन्छन् मान्छेहरू, 2 4 5ले त्यो समाज बुझाउन जाँदाखेरि त्यसको नकारात्मक टिप्पणीहरू त आइहाल्दछ, त्यसमा अवरोधहरू आउँदछ।
तपाईँलाई अहिले तत्कालै आदिवासी जनजातिको रूपमा ग्रहण गरिरहेको अवस्था पनि छैन, होइन? तपाईँहरू प्रोसेसमा चाहिँ हुनुहुन्छ। तर 2047बाट नै तपाईँहरू आउनुपर्नेमा तपाईँहरूसँग चाहिँ राजा थियो, त्यही भएर मक्क परेर बस्नुभएको थियो। जब राजा खोसियो त्यसपछिबाट तपाईँले बाहुनलाई साथ छोड्नुभयो भन्ने पनि छ नि।
अनि यस्तो रह्यो कुराकानी, राजाको र खसको कुरा यो जोड्दाखेरि त्यसरी जोडिने एउटा पाटो छ होइन। अब यो हेराइ आफ्नो आफ्नो तरिका हुन्छ। त्यो बेला 47 सालको राजतन्त्रको सम्बन्ध कस्तो थियो त भन्नुहुन्छ भने विष्णुको अवतार भनिन्थ्यो राजालाई त्यो बेलामा होइन, त्यो बेलामा विष्णुको अवतार भनिन्थ्यो। भनेपछि त्यो राजाको त छुट्टै स्थान थियो नि। मान्छेले राज संस्थालाई त राजालाई त देवताको रूपमा होइन, गौरव कसले गर्थ्यो त्यो त मैले त, तर म अलिक केटाकेटी छँदै 47 साल अलिक मसँग त्यति धेरै बुद्धि आइसकेको थिएन होला।
तर क्षेत्रीय गौरव त गर्थे नि।
तर के भन्नुहुन्छ भने तर त्यतिखेर हामीले बुझेको के हो त भन्दाखेरि तपाईँको चाहिँ ढोकामा टिको लगाइदिने राजाको भाग भनेर हामीले चाहिँ टिको आफूले लाउनुभन्दा पहिला चाहिँ टिको ढोकामा लगाएर अनि विष्णुको अवतार राजा हो भन्ने कुरा चाहिँ तपाईँको हामीले बुझेको, हामीलाई बुवा आमाहरूले पढाएको थियो। त्यस कारणले गर्दाखेरि अब के अरे राजा भनेको त लेभलै अर्को भइहाल्यो नि, एउटा त्यो भगवान् र विष्णुको अवतार भनेको त भगवान् भन्ने बुझेको अहिले पनि त्यही मान्यता छँदैछ। अनि त्यस्तो त्यो चिज र अब खससँग त के सम्बन्ध थियो र? त्यही कारण त्यो त्यहीमा अल्मलिएर त्यही भएर ढुक्क बसे भन्ने होइन।
यदि सम्बन्ध भइदियो
मैले अघि भने अभियान चाहिँ तपाईँ कहिले चलाउने भन्ने कुरो हुँदो रहेछ कि जसले बुझ्यो नि, जसले थाहा पायो, जसले अध्ययन गर्यो त्यसले चाहिँ तपाईँको चाहिँ सुरुवात गर्दो रहेछ।
ओके।
जस्तै तपाईँको सुरुवाती दौरमा धेरै अगाडि चाहिँ डोरबहादुर विष्टले चाहिँ गर्नुभएको अवस्था देखिन्छ। उहाँले पनि चाहिँ नि त्यो भयो, उहाँ हुनुभयो होइन, त्यो के कारणले गायब हुनुभयो त्यसको पनि खोजबिनको विषय त्यो रहला, भोलि इतिहासले त्यसलाई पनि दर्ज गर्ला।
त्यो अभियान सुरु गरेर उहाँलाई त गायबै पारे।
तर उहाँले एक्लैले सुरु गरे हो नि त, कसलाई मिठो लागेको थियो र त्यो कुरो उहाँलाई कसैले पनि पचाउन सकेको थिएन। तपाईँले भने जस्तै अहिले भनिन्छ उहाँ त्यही कारणले गर्दा बेपत्ता पनि हुनुभयो भनिन्छ होइन। त्यही कारणले गर्दाखेरि अब सम्बन्ध त्यो कारणले गर्दाखेरि राजतन्त्र हुन्जेल चुप लाग्यो, राजतन्त्र गइसके पछाडि अहिले आए भन्ने कुरा त्यो म चाहिँ त्यो कुरा विश्वास गर्दिनँ।
त्यो पनि हो। तर अर्को कुरा गरेर यहाँ के स्पष्ट पारिहालौँ भन्दाखेरि यही कुरालाई निरन्तरता दिइरहँदाखेरि यदि त्यसो राजा चाहिँ खसहरूको भइदिएको भए कर्णाली चाहिँ कर्णालीको बसोबास गर्ने जो मानिसहरू हुनुहुन्छ उहाँहरूको स्थिति त दलितभन्दा तल्लो स्तरको छ नि। त्यति बेलाको समयमा पनि अहिलेको स्थितिमा पनि छ र छैन नि।
एकदम त्यही कुरा हो, मैले त्यही कुरा भनिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यही कुरा यो त्यो भएर अहिले तपाईँले प्रश्न कसरी सोधेको हो लाग्छ मलाई भने मैले के बुझिरहेको छु भने राजतन्त्र हुन्जेल तिमीहरू चुप लागेर बस्यौ, खस आर्य सबै एक ठाउँमा भएर बस्यो, राजतन्त्र हटिसके पछाडि चाहिँ नि अब अलग हुनुपर्दछ, खोसियो भन्ने लाग्यो तिमीहरूलाई भन्ने लागिरहेको छ।
तिमीहरूको भाग खोसियो।
मलाई लाग्छ त्यो त्यति यो जोडिन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ नि अभियान कतिखेर चल्ने भने जसले बुझ्यो त्यसले अभियान चलाउँदछ होइन। त्यो चाहिँ नयाँ चिज हुन्छ अभियान भनेको। अभियान नयाँ चिज भएपछि समाजले तत्कालै पचाउँदैन होइन। त्यो फेरि अभियानका रूपमा के छ भने हामी कहाँ एक खाले तपाईँको चाहिँ के अरे आत्मकेन्द्रित भएर पनि अभियानहरू चलेका छन्, स्वार्थी भएर स्वार्थका आधारमा पनि तपाईँको चाहिँ अभियानहरू चलेका छन्, त्यस्तै तपाईँको चाहिँ देशी विदेशीका इसारामा पनि चाहिँ अभियानहरू चलेका छन्। त ती अभियानका साथसाथै अर्को अभियन्तालाई पनि सबै पब्लिकली हेर्ने दृष्टिकोण के हुन्छ भन्दाखेरि यो पनि त्यस्तै खाले होला भन्ने पनि हुन्छ। त्यहाँ मान्छेहरूले त्यही क्याटेगोरीमा ल्याएर राखेर तपाईँलाई व्याख्या गर्न सक्दछन्। त्यहाँ म के हुँ भन्ने कुरो मलाई थाहा छ, म सही बाटोमा छु गलत बाटोमा छु भन्ने कुरो मलाई थाहा छ। त्यस कारण समाजमा अभियन्ताहरूले पनि सही बाटो लिएर डोर्याउनु पर्दछ, आफ्ना लागि होइन चाहिँ त्यो समाजका लागि नै अभियन्ता बन्नु पर्दछ।
ठिक छ, ठिक छ। यसैमा जोडिएको कुरा चाहिँ के छ भन्दाखेरि एउटा विश्वव्यापी आदिवासी जनजातिको एउटा मापदण्ड के छ भने आदिवासी हुनुलाई टेरिटोरी चाहियो, भूभाग चाहियो, संस्कृति चाहियो, धर्म चाहियो, भाषा चाहियो।
चाहियो
तपाईँहरूसँग त यो चारैवटा कुरा छ, तर चारैवटा कुरा भएर पनि आदिवासी जनजातिमा चाहिँ तपाईँहरू दर्ता हुनुभएको छैन, किन होला?
हो, त्यही होइन, अहिले हामीले खोजी होइन, हामी एकदम अचम्मित पर्छ, त्यही खोजी पनि रहेको छौँ कि वास्तवमा अहिले हामी यो मस्ट धर्मसम्म आइपुग्दाको अवस्था पनि हामी खोजी गरिरहेको त्यही अवस्था।
यो चाहिँ अचम्म लाग्छ लाग्दैन? तपाईँसँग त यी सबै कुरा छन् नि त।
सबै चिज तपाईँले भने जस्तो भूगोल छ, भाषा छ, संस्कार संस्कृति छ, धर्म छ, तपाईँको चाहिँ के अरे टेरिटोरी छ होइन, संस्कार संस्कृति सबै चिज छ।
टेरिटोरी छ, भूगोल छ,
त्यही हुँदाखेरि अन्य अरू जाति समूहले प्राप्त गरे, ऐतिहासिक छ, एकदमै ऐतिहासिक छ, अरू समूहले प्राप्त गरे, तर पनि हामी चाहिँ के भइराख्यौँ त भन्दाखेरि अब संविधान बन्दै गर्दा कसरी संविधान बन्यो त भन्दा खस र आर्य भनेर तपाईँको चाहिँ हालियो, एउटा डालामा हालियो।
त्यो पनि क्रियाशील छ भन्नु न।
हामीले खस आन्दोलन गऱ्यौँ, खस पचाउनै सकिरहेको अवस्था थिएन। राज्यले के गर्यो त भन्दाखेरि खस र आर्य जोडेर लगेर हालिदियो, पहिला अन्य गर्यो, पछि खस र आर्य गरेर हालिदियो। र खस र आर्य पनि कसरी गरिदियो त भन्दा यहाँनिर बडा विचित्र छ यो कुरा, मान्छेले यसलाई अनौठो गरी पनि लिन सक्दछन्। अब खस आर्य बन्यो भनेर हामी एक हिसाबले दङ्ग पनि पऱ्यौँ, तर पछाडि यसो कुरो बुझ्दै जाँदा त के रहेछ त भन्दा त त्यो त संविधानमा तपाईँको राखिदिइसके पछाडि अब हामी खसारे एउटा होइनौँ भनिरहेको छौँ क्या, खसारे एउटा होइनौँ,
हाम्रो कोलेस्ट्रोल छुटाउनु पर्यो।
क्लस्टर छुट्याउनु पऱ्यो, हामी अलग्गै जाति हौँ, आर्य अलग्गै जाति हो भनेर भनिरहेको छौँ। हो, सबै कुरा त हो, तर संविधानमा राखिदिएपछि अब तपाईँको त्यसलाई अलग गर्नलाई के हुनुपर्ने भयो त भन्दाखेरि 2/3 चाहिने भयो कि तपाईँ अरूलाई 2/3 आवश्यकतै परेन। त्यहाँ हामीलाई त कस्तो भइदियो भने त्यो उपलब्धि पनि कागलाई बेल पाक्यो, हर्षमा विस्मत भन्छ नि, त्यो कागलाई बेल पाक्यो, ठुङ्गेर भित्रको गुदी खान सक्दैन, अनि त्यो हेरेर मात्रै बेल त पाक्यो।
तर 2072 सालमा यो कुरा तपाईँले गरिरहँदाखेरि जब आर्य र खसलाई सँगै राख्यो, तपाईँहरू एकदम गमक्क फुलेर बस्नुभयो चुपचाप लागेर। त्यसपछि कुरा बुझ्दै जाँदाखेरि सबै तपाईँको भाग खाएपछि बाहुनले तपाईँलाई आक्रमण गर्नुभयो भन्छन् नि।
होइन, हामीले चाहिँ मैले चाहिँ हाम्रो जुन खस क्षेत्रीय एकता समाज त्यहाँनिर प्रश्न के लेखेको छ भने खसहरूको अलग्गै आइडेन्टिटी चिनारी हुनुपर्दछ भनेर राज्यसँग गरेका सम्झौता छ,
थियो नि त्यो त ऐतिहासिक रूपमै।
त्यो थियो र राज्यले पनि स्वीकार गरेको अवस्था छ क्या। अब राज्यले नै बेइमान गर्यो, राज्यले नै बेइमान गरेपछि तपाईँको चाहिँ पब्लिकले के गर्न सक्छ र त्यसकारण
तर त्यहाँ त तपाईँहरूको बेइमानी भयो भन्छन् नि।
मलाई लाग्दैन के आधारले मान्छेहरूले त्यो हामीलाई चाहिँ त्यो ब्लेम लगाउँछन् होइन। तर एक खाले त्यो समाजहरू नै हाम्रा थुप्रै समाजहरू थिए, कस्ता थिए भन्दाखेरि तपाईँको अभियन्ताहरू पोखरातिरबाट समाजका चाहिँ के अरे थियो, पोखरा क्षेत्रीय समाज भनेर थियो, उहाँहरूले त्यसलाई स्वीकार पनि गरेको अवस्था हो। तर हामीले त्यसलाई स्वीकार गरेका थिएनौँ। हामीले त्यो बेला पनि के भन्यौँ भने खस र आर्य अलग गर्नुपर्छ। खस ठिक छ, आर्यको गर्नुहोस्, त्यो हामीलाई त्योमा चाहिँ के अरे ऊ छैन, पिर छैन, अप्ठ्यारो छैन, तर उहाँको आइडेन्टिटी रहोस् न, आर्यहरूको आइडेन्टिटी रहोस्, त्यसमा फेरि उहाँहरूको पनि कायम हुनु, तर खस कमा आर्य गरिदिनुहोस् भनेर हामीले त्यो बेलादेखि नै उठाइराखेका छौँ।
उहाँको आफ्नो आइडेन्टिटी भयो नि त्यो त।
हामीले भन्ने ठाउँमा भनिरहेका छौँ र चाहिँ तपाईँ राजनीतिक पार्टीहरूमा लबिङ गर्ने ठाउँमा चाहिँ तपाईँको लबिङ गरेका छौँ होइन। सबै नेताहरूलाई, तपाईँको राजनीतिक दलका नेताहरूलाई हामीले आफ्ना कुराहरू भनेका छौँ र अभियान चलाइराखेका छौँ।
यसैको निरन्तरसँग जोडिएको तफसिलको क्वेसन सोध्छु, यसमा नम्बरमा परेन तर तफसिलको क्वेसन त्यो चाहिँ के छ भने खसहरू क्षेत्रीयहरू हामी खस हौँ भन्छन्, हामी हिन्दू होइनौँ मस्ट पनि भनिसके, तर क्षेत्रीयहरूलाई सबैभन्दा गाह्रो विषय चाहिँ तफसिलको विषय चाहिँ त्यो जनै चाहिँ क्षेत्रीयहरूलाई सबैभन्दा ठुलो लागेको छ भन्ने छ। यो विषयमा तपाईँको धारणा के छ?
होइन, यो चाहिँ तपाईँको अब जुन मैले ठिक छ, अब यो जनै लगाउने जुन कुरा छ यो तपाईँको चाहिँ के भन्दा परम्परादेखि यसो घरबाट नि तपाईँले चाहिँ बुवाले लगाइराखेको थियो, अनि बुवाले छोरोलाई का पालामा व्रतबन्ध गर्ने चलन थियो, व्रतबन्ध नगरिकन बिहा हुन्थेन होइन।
तफसिल भए पनि भनेको है मैले।
नभइसकेपछि के भन्दा त्यो एउटा रीतिका रूपमा के तपाईँको अब चाहिँ अब तपाईँ भन्नु न व्रतबन्ध गरिएन भने बिहे हुन्न, अथवा व्रतबन्ध गरिएन भने काज क्रिया पनि हुन्न, बाबुआमा मरेपछि काज क्रिया पनि गर्न पाइन्न भने बुवा बाबुआमाले के गर्नु पर्यो त भन्दाखेरि छिटै गरिदिनु पर्यो।
त्यो त डर तरासमा राखिएको थियो नि त।
रोगी बिरामी छ भनेदेखि त बाबुआमा रोगी बिरामी म कतिखेर मर्ने हो, अब म मरिगएँ, मैले छोराहरूको व्रतबन्ध नगरिकन मरिदिएँ भनेदेखि त मेरो काज क्रिया कसले गर्ला, बाबुआमालाई पिर हुन्थ्यो, डर हुन्थ्यो होइन। त्यहाँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको व्रतबन्ध गर्ने चलन हुन्थ्यो। त्यस कारण त्यो चिज त्यसरी बोकेर आएको चिज चाहिँ तपाईँको अहिले भर्खरै मान्छेले किन छोडेन भनेर प्रश्न गर्नुभन्दा पनि तपाईँको चाहिँ नि त्यो सुरुवाती भयो र मान्छेले बुझ्दै कुनै चिजको नि औचित्य मान्छेले हेर्दै जान्छ।
अथवा तपाईँहरूले विकल्प पाइ नसकेको अवस्था हो मस्टोबाट,
हो, त्यो पनि छ, त्यो पनि छ, पक्कै कुरा हो, त्यो पनि पक्कै कुरा हो। किनभने जबसम्म हरेक चिजको औचित्य हुन्छ र अनि औचित्य पछाडि त्यसको विकल्पसँगै हुनुपर्दछ।
सँग विकल्प हुँदैन।
यो दुईवटा चिज नभइकन चाहिँ फलानु चिज फलानाले के गर्यो, हामीले अहिले के भनिरहेको छौँ भने हामीले अँगालिराखेको हिन्दू धर्म खराब हो अथवा कसै अर्का जातिले चाहिँ अँगालिराखेको क्रिस्चियन धर्म खराब हो अथवा मुस्लिम, त्यो म विषयमा त्योमा गइरहेको छैनौँ हामी। हाम्रो अहिलेको अभियान के हो भने हाम्रो चिनारी भनेको चाहिँ के हो त भन्दाखेरि मष्ट धर्म हो, मौलिक धर्म हाम्रो चाहिँ मष्ट धर्म थिएछ, हो रहेछ।
आफ्नो आइडेन्टिटी।
त्यही कारण हामी त्यसलाई अहिले प्रवर्धन गरौँ, सम्वर्धन गरौँ, जगेर्ना गरौँ। त हरेक जातिका तपाईँको चाहिँ के अरे आफ्ना धर्महरू तपाईँको चाहिँ राज्यका त्यो चाहिँ के अरे तथ्याङ्क राख्ने विभागहरूमा दर्ज भएर बस्छन् भने हाम्रो किन हुँदैन? हाम्रो पनि हुनुपर्दछ, हाम्रो पनि मौलिक धर्म हुनुपर्दछ भन्ने अहिले हामी उठाइरहेका छौँ।
ठिक छ, तपाईँले हाम्रो हुनु
हामी त्यसलाई अभियानका रूपमा चलाइराखेका छौँ।
ठिक छ, तपाईँले हाम्रो यो कुरा हुनुपर्छ भनिरहँदाखेरि विश्वमा त धेरैवटा धर्म छन् नि, मस्टो धर्म त यो के भन्छ जुन अन्तर्राष्ट्रियमा त दर्ता भएको थिएन, तपाईँहरूले त अब यसलाई मस्टोलाई त अन्तर्राष्ट्रिय रूपमा दर्ता गइरहनु भएको छ होइन, प्रक्रियामा हुनुहुन्छ भनेपछि अब तपाईँले त विश्वव्यापी
दर्ताको हामी प्रक्रियामा चाहिँ हामीले त्यो जिल्ला प्रशासन कार्यालयमा लगेर हामीले विधानहरू लगेर दिएका छौँ। त्यो उहाँहरूले चाहिँ त्यसलाई चेक गर्नुहुँदो रहेछ त्यसलाई।
आइडेन्टिटी लिनुलाई चाहिँ तपाईँहरूले यो काम गर्नुभएको भन्ने आरोप छ नि।
यो एकदम गलत कुरा हो। आजका मितिमा तपाईँ म यहाँहरूलाई के जानकारी गरौँ, यो एकदम गलत कुरा हो, गलत प्रचार हो।
युएनले उचालेर,
आजको अवस्थामा कस्तो रह्यो त भन्नुहुन्छ भने खस हो मैले त्यही यो अलिक विश्वको चिनारी लिएको हो कि भन्ने कुरामा यसमा चाहिँ अलिकति के के जोडिएका होलान् भन्दाखेरि अभियोगहरू जोडिएका होलान्।
तर मस्टो धर्म त बेग्लै रह्यो नि, तपाईँलाई गलत भने पनि
त्यो विश्वको आइडेन्टिटी भन्दा मतलब तपाईँको चाहिँ कसैले चाहिँ डलर खाएको भन्ने कुरा होला, कसैले युरोको कुरा जोडिने होला, कसैले फलानाले उचाल्यो भन्ने होला होइन, क्रिस्चियनहरूले उचाल्यो भन्ने यही होला। तपाईँले विश्वको चिनारी लिन खोजेको हो अथवा विश्वमा चिनिन खोज्नु भएको, हाम्रो त कदापि त्यो चिजसँग होइन। विश्व
होइन, त्यो भनेको होइन, मैले चाहिँ तपाईँहरूले स्पेस खोजेको कि धर्मको भन्ने।
होइन, स्पेस खोजेको चाहिँ हो। स्पेस खोजेको किन हो त मैले अघि नै भनिसकेँ, हाम्रो मौलिक धर्म चाहिँ तपाईँको मष्ट धर्म हो। त्यो चाहिँ हामीले के देखिन्छ त भन्दाखेरि मष्ट धर्म छँदै केही धर्मावलम्बी हामीले हिन्दूहरूले चाहिँ तपाईँको चाहिँ हिजो बुद्ध धर्म पनि अँगालेको देखिन्छ, त्यस पछाडि तपाईँको मष्ट धर्म सँगै छ, फेरि तपाईँको चाहिँ हिन्दू धर्म चाहिँ तपाईँको अहिले 800-900 वर्षदेखि हामी चाहिँ त्यसलाई मानेर आइराखेका छौँ, त्यहाँ पनि फेरि चाहिँ मष्ट धर्म सँगसँगै छ।
मस्ट छ।
त्यस कारणले हामीले के बुझ्यौँ त भन्दा अहिले हाम्रो बुझाइ के हो भने त्यो यो चाहिँ अर्को धर्म जुन हिन्दू धर्म भनेको चाहिँ हामीले धारण गरेको हो, तर मष्ट धर्म चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको मौलिक धर्म रहेछ। यो तपाईँको चाहिँ के अरे हाम्रो हामी जहाँ उत्पत्ति हाम्रा चाहिँ के अरे हाम्रो रीतिथिति जुन सुरुवाती दौर भयो, जुन चाहिँ तपाईँको यो के अरे चाहिँ वैदिक धर्महरू लेखिएकै थिएनन् होला, ग्रन्थहरू बनिराखेकै थिएनन् होला, त्यो बेलाभन्दा हाम्रो त अवैदिक चिज छ जुन चाहिँ तपाईँको चाहिँ हामी मष्ट पूजा गर्दछौँ, हाम्रो धामीहरूले चाहिँ फलाक्दछन्, धामीहरूले चाहिँ के अरे शक्ति आर्जन गर्दछन्।
ठिक छ, यो कुरा त तपाईँको म एकजना खस अभियन्तासँग कुरा गरिरहँदाखेरि उहाँले के भन्नुभयो भने हामी वैदिकभन्दा अगाडिका हाम्रो मष्ट धर्म एक्जिस्टेन्ट भएको थियो भनेर उहाँले दाबी गर्नुभयो। तर अहिले केही आर्य साथीहरूले, बाहुन साथीहरूले के भनिरहनु भएको छ भने वैदिक सनातनद्वारा आएको चाहिँ मष्ट धर्म भनेको छ नि, यसको बारेमा प्रश्न गरिदिनुहोस् न।
होइन, यो त के हो भन्दाखेरि कति कुरा त यस्ता कुरा त तथ्यहरू हुन्छन् नि, त्यो तथ्यसँग मेल खान्छ कि खाँदैन त।
बदलियत हो।
कहाँनिर त ल तपाईँको उहाँहरूले जो जसले भनिराख्नु भएको छ उहाँहरूले त्यसलाई तथ्यसँग जोडेर देखाइदिनु पऱ्यो नि त। यो मष्ट धर्म यो कारणले गर्दाखेरि वैदिक धर्म भनेको हिन्दूसँग अहिले जोडिएको छ कि त यो वैदिक धर्म र हिन्दू धर्मसँगको नाता फेरि अलग छ भनेर कि फेरि त्यहाँ खोज्न थाल्नु पऱ्यो हामीले कि त त्यो भास्टमा जाने हो भने चाहिँ यो वैदिक भनेको अलग हो, हिन्दू धर्म भनेको अलग हो भनेर जान थाल्नु पऱ्यो हामीले। त्यसो हो भने हामीले फेरि त्यो वैदिक कता थियो त भनेर खोज्न मिल्ला होइन। अब वैदिक धर्म र हिन्दू धर्म एउटा चिज हो, त्यही भित्रको पाटो हो भनेदेखि त अब फेरि मष्ट धर्म सँगै थियो त्यहाँनिर त्यहीँ भित्रको हो भन्दाखेरि कसरी हो भन्ने कुरा।
तर यो कुरा उहाँले जुन कुरा लिनु खोजिरहनु भएको छ नि, जुन कुरालाई दाबी गरिरहनु भएको छ नि, त्यसमा तथ्य के भेटिँदैन भने नि, वैदिक सनातन धर्मको जुन रीतिथिति, जुन संस्कार छ, परम्परा छ, र तपाईँहरूको मस्टको परम्परा छ, त्यो त आकाश गुनाको फरक छ।
एकदम एकदम एकदमै हामी निराकार हो भनेर भन्दछौँ।
प्र्याक्टिसमा त अभ्यास हेर्ने हो नि त अन्तिममा त, होइन र?
हामी चाहिँ तपाईँको प्रकृति पूजा गर्दछौँ, त्यहाँनिर हामी चाहिँ कुनै मूर्ति राखेर पूजा गर्दैनौँ। हिन्दू धर्ममा हरेक चिज चाहिँ अहिले हामीले मानिराखेको हिन्दू धर्म के हो त भन्दाखेरि हामीले घरमा पनि फोटा राखेका छौँ। तपाईँको चाहिँ हाम्रा बिहान बेलुका आमा बुवाले होला, श्रीमतीले होला, अहिले बिहान बेलुका पनि पूजा गर्दछन्, फलानु देवी फलानु महादेव फलानु यो भनेर हामीले त्यसलाई त्यो आकार बनाएर राखेका छौँ नि त। त्यो त हिन्दू धर्मको त्यो आफ्नो संस्कार हो, त्यो संस्कृति हो, त्यो त्यसरी मानिराखेको अवस्था नि। तर मस्ट धर्म एकदमै फरक फरक चिज छ। जस्तै तपाईँको चाहिँ अब गोठधुप तपाईँको चाहिँ हामीले के गर्दछौँ त भन्दाखेरि अब ती चराचर पशुहरूको चाहिँ कल्याण होस्, यी त्यो पशुहरू कल्याण भयो भने त्यसले दुध दिन्छ, त्यसले चाहिँ पशुहरू फैल्यो भने त्यो चाहिँ सम्पत्तिका रूपमा आर्जन हुन सक्छ, भोलि त्यसलाई बेचेर त्यो चाहिँ त्यसले जीवनयापन गर्न सकिन्छ भन्ने चिज छ। त्यस्तै गरेर तपाईँको चाहिँ के अरे हामीले चाहिँ देवाली गर्दछौँ। देवाली चाहिँ के अरे धामीले गर्दछ। त्यो धामी भनेको चाहिँ तपाईँ म थापा हुँ भने थापा नै धामी हुन्छ, त्यहाँनिर अर्को थरी धामी हुँदैन, त्यहाँनिर आएर मस्ट उत्रिनु पर्यो उसलाई, होइन।
त्यो पनि मस्ट उत्रिनु पर्यो।
अनि यो चिज छ त। यो भने विशेष त यो तपाईँको हिन्दू धर्म र अहिले जुन हामीले त अपनाइरहेको हामीले अपनाइरहेको हिन्दू धर्म र मस्ट धर्म धेरै फरक चिज छ। त्यस कारण हामीले अहिले के एकदम एकदम प्र्याक्टिसमा अहिले गरिराखेको, जसले भनिराखेको छ नि, जसले भनिराखेको छ उसले त्यही धारण गरिरहेको छ, उसले त्यो गरिरहेको छ।
प्र्याक्टिसमा फरक छ।
अहिले मैले भन्न खोजेको हाम्रो कुरा के हो भने यहाँ साथीहरूको बुझाइ कहाँनिर छ भने यो हिन्दू धर्म खराब हो त्यस कारणले मस्ट धर्म ठिक हो भन्ने कुरा लाग्यो भन्ने खालको एक खाले आरोप हाम्रो त्यो कुरा होइन। हाम्रो अहिलेको कुरा के हो भने मौलिक धर्म हाम्रो मस्ट धर्म हो है।
हो, हामी खसौँ,
यो अहिले हामी खसौँ, हाम्रो भाषा पनि तपाईँको चाहिँ खस छ, खस भाषा छ।
खस छ,
त्यहाँ यो दुई तिनवटा चिज चाहिँ राज्यले यसलाई आफ्नो नलेजमा राख्नुपर्दछ, उसको निकायहरूमा दर्ज गरेर राख्नुपर्दछ खसहरूको इतिहास यो हो।
अथवा मार्क गरेर राख्नु पर्यो।
किनभने यो यस्ता चिजहरू राज्यले गर्नुपर्दछ। यो हामीले अझ अभियान चलाउनु पर्ने होइन। अहिले त तपाईँ जनगणना टाइम छ, राज्यले के भन्नुपर्दछ मलाई लाग्छ भने तपाईँहरू केही मौलिक चिजहरू दर्ज गराउनुहोस् है, यहाँ दर्ज गराएर राख्नुहोस्, त्यो चाहिँ भोलिका दिनमा उसले आफ्नो इतिहास हेर्न सक्दछ, आफ्नो चाहिँ थाहा पाउन सक्दछ। मानौँ न तपाईँको कुनै चिज तपाईँका चाहिँ आफ्ना हिजोका परम्पराहरू केही पनि रहेन भनेदेखि त तपाईँको चिनारी रहेन भने तपाईँ मान्छे को भनेर कसरी उभिने भने। अनि भोलि तपाईँ राज्यमा तपाईँ चाहिँ नै कुनै दिन सङ्कट आउला अरे कि यहाँनिर आउला अरे।
होइन, यो कुरा
हिजो भुटानमा आयो, हिजो भुटानमा तपाईँको चाहिँ नि के अरे नेपालीहरू शरणार्थी भएर अहिले अमेरिका र क्यानाडा पुगे बिचराहरू, कतिजना त्यहाँ बसेर उभिरहेको छ आयो होइन।
अथवा ब्रिटिस र आजभन्दा 200 वर्ष अगाडि इन्डियामा आयो।
भोलि तपाईँको चिनारी रहेन भने तपाईँ यो मुलुकमा त्यो परिस्थिति बन्न तपाईँ के भनेर भन्नुहुन्छ भनेको हाम्रो कुरा त त्यहाँनिर यो अधिकारसँग पनि सम्बन्ध कुरा हो। यो यसले चाहिँ तपाईँको भोलि सन्ततिहरूले के अरे खसहरूले अधिकार पनि प्राप्त गर्दछन् यसले, र आफ्नो परम्परा पनि जोगिएर बस्छ, संस्कार संस्कृति जोगिएर बस्छ।
टेरिटोरी पनि जोगियो नि।
यसका लागि हो हामीले अहिले भनिराखेको चिज। तर साथीहरूले अथवा चाहिँ के अरे अब यो के हेर्नु हामीले हेरेको नि हो होइन, उहाँहरूलाई के लागिरहेको छ कति कुरा भने उहाँहरूलाई षड्यन्त्र लागिराखेको छ।
तपाईँहरूले दीर्घकालीन हेर्नुभयो, उहाँहरूले तत्कालीन कुराहरू हेरिरहनु भएको छ।
अब मलाई के लाग्दछ भने फेरि कस्तो भन्दाखेरि यो जसले षड्यन्त्र गरिराखेको हुन्छ नि उसले अर्कालाई त्यसले पनि षड्यन्त्र गरिरहेको छ कि भन्ने बुझाइ हुन्छ। तर हामीसँग कदापि त्यो षड्यन्त्रको चिज होइन। हामीले
ठिक छ, यो कुरा भनिरहँदाखेरि हजुरले यो कुरा दाबी गरिरहँदाखेरि मैले के कुरा जोड्नु खोजेँ भन्दाखेरि हाम्रो कुलदेवता पनि मस्ट हो, तपाईँहरूको कुलदेवता पनि मस्ट हो भन्दा खसको कुलदेवता मस्ट हो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ, तर आर्यहरूको कुलदेवता प्रष्ट के भन्छ मस्ट हो भन्ने चाहिँ कसरी प्रष्ट हुन्छ?
ए बाबा तपाईँ अब मानौँ न लु, किराँतीहरूले तपाईँको चाहिँ कुन चाहिँ उहाँहरूको मौलिक धर्म मैले भनिदिने हो र, मैले घोषणा गरिदिने हो र? होला क्या किराँतमा बसेका मान्छेहरूको परिस्थिति के होला भन्दाखेरि सदियौँदेखि बसेको एउटा खसारे गएर त्यो किराँत टोलमा बस्यो भने त्यो किराँतै पनि बन्न सक्छ के, उसले त्यो धारण गर्न सक्दछ। किनभने आफ्ना चिज सबै बिर्सिया सबै टोल गाउँ वरिपरि त्यो खोज्ने काम त तपाईँको चाहिँ किराँतीको हो नि त। किराँतले चाहिँ के भन्नु पऱ्यो भन्दा मेरो यो चिज हो। अब आर्यहरूको पनि मस्ट हो भने धर्म, उहाँले पनि मस्ट धर्म भनेको हो नि, हामीले कहाँनिर टाउको दुखाएर बसेको छ र तपाईँको होइन भनेको छैन। हामीले चाहिँ हाम्रो यो चिज हो भने हो कि हाम्रो पहिचान यो हो, हाम्रो परिस्थिति यो हो, यो हाम्रो इतिहास, यसलाई राज्यले यसलाई दर्ज गरेर राख्नुपर्छ, यसलाई रेकर्डमा राख्नुपर्छ भन्ने कुरा हो। अहिले किनभने तपाईँको जनगणना आइरहेछ, 10-10 वर्षमा आउँछ यो, तर तपाईँ यसलाई रेकर्ड गरेर राख्नुहोस् न।
यसमा म आउँछु। केही दिन अगाडि अस्ति चैत 23 गते एउटा संयुक्त प्रेस विज्ञप्ति भनेर अथवा आयो होइन, त्यहाँ चाहिँ बाहुन र क्षेत्रीयलाई छुटाउने षड्यन्त्र भनेर क्रिस्चियनहरूको नाउँमा यो आयो। यो किन आएको थियो?
अब यो चाहिँ तपाईँको त्यो जब आइसके पछाडि हाम्रो त कुनै त्यसमा सम्बन्ध नै थिएन, जुन चिजको हामीले सुनेकै त्यो पहिलो पटक थियो। त्यस कारणले गर्दा हामीले सुरु सुरुमा त त्यति गरेनौँ। पछाडि थुप्रै चाहिँ अरू हाम्रा खसका अभियन्ता संस्थाहरूले चाहिँ त्यसको विरोध गरे, यो चाहिँ नि फेक हो। कति साथीहरूले अहिले त यो चाहिँ जसले जसरी तपाईँको चाहिँ के अरे त्यो यो प्रविधिलाई प्रयोग गरेर हाले, फेरि त्यो खोज्ने पनि त प्रविधि जहाँ सिकेका पनि थिए मान्छेहरू, खोजिसके पछाडि के भयो त भन्दाखेरि त्यो चाहिँ पछाडि के प्रमाणित भयो भन्दा जुन संस्थाको नाम उनीहरूले हालेका थिए त्यो संस्थाका मान्छेले के भनेर हाले भन्दाखेरि हामीले अघिल्लो 76को असारतिर बाढी पीडितको लागि हामीले यो चाहिँ संयुक्त प्रेस विज्ञप्ति जारी गरेका थियौँ, बाढी पीडितलाई सहयोग गर भनेर।
दुरुपयोग गरेर
त्यसैलाई एडिट गरेर तलको सही र छाप चाहिँ हाम्रै हो, त्यो चोरेर चाहिँ यो हालिएको, यसमा हाम्रो कुनै संलग्नता छैन भनेर चाहिँ त्यही दिन मलाई लाग्छ दिन हो या भोलिपल्ट उनीहरूले विज्ञप्ति जारी गरे।
भोलिपल्ट
गरिसके पछाडि चाहिँ त्यो कसले हाल्यो त भन्दा एडिट गरेर पनि म फलानु के कुनै के समथिङ के आर्य भन्ने र अनि सेयर गर्ने एकजना समथिङ के पौडेल शर्मा के उपाध्याय के भन्नेले उहाँले सेयर गर्नुभएको छ। अब भनेपछि त्यो टुङ्गा त पुगिगयो नि, जसले जसको लेटर प्याड जसको संस्था हो त्यसले होइन भनौँ, र सेयर गर्ने साथीहरू त्यहाँ चाहिँ र एडिट गर्ने मान्छेहरू फेला भयो, त्यो षड्यन्त्र हो भन्ने कुरो थाहा भइसक्यो। त भनेको मतलब के रहेछ भने उहाँहरू किन त्यस्तो कुरा गरिराख्नु भएको छ? ए बाबा के हो, के छ के उहाँहरूको के छ म जान्दिनँ।
षड्यन्त्र किन गरिरहनु भएको छ?
अब उहाँहरूले चाहिँ होइन यो खसहरूको आइडेन्टिटी बाहिरै नआओस् भन्ने चाहनु भएको हो भने त्यो किन हो, त्यो हामीलाई कि त कन्भिन्स गरिदिनु पर्यो। उहाँहरूलाई फाइदा, ठुलो फाइदा हुन्छ होइन, यो चाहिँ के अरे खसहरूले आइडेन्टिटी पहिचान नखोज्दा ठुलो फाइदा आर्यहरूलाई हुन्छ भने हामीसँग बहस गर्नु पऱ्यो कि हामीलाई कन्भिन्स गरिदिनुहोस्, हामी चाहिँ के अरे हामीलाई चाहिँदैन भनौँ र अरे। तर कम्तीमा छलफल त हामीलाई चित्त बुझाइदिनु पर्यो होला नि त, यो कारणले तपाईँ नखोज्नुहोस् भनेर। होइन तपाईँ चाहिँ छड्के गरेर तपाईँ अपराधीपूर्ण गतिविधिहरू हालिदिएर त्यस्ता नचाहिने कुराहरू ब्लेम लगाइदिएर अनि मान्छेलाई पतन गराउन खोज्नुहुन्छ भने त्यो त अहिलेको जमानामा, आजको जमाना यस्ता तपाईँहरू जस्ता मिडियाहरू छन्, समाचारले खोज गरिरहेको अवस्था छ, एक एक मिनट एउटा एउटा चिजहरूको खोज गरिरहेको अवस्था छ। तपाईँको चाहिँ अमेरिकामा भर्खर घटना कुनै चिज घट्यो भने भर्खर यहाँ नै फाइन्ड आउट गरेर मान्छेहरू निकाल्छन्। अनि तपाईँहरू चाहिँ के गरिराख्नु त समाजलाई अल्मलाउनका लागि चाहिँ के अरे तपाईँले यस्ता नचाहिँदा गतिविधिहरू गर्दा त थाहा भइहाल्थ्यो, पहिले पर्दाफास भयो।
ठिक छ। मैले एकजना आदिवासी जनजातिको अभियन्तासँग एउटा क्वेसन गरेको थिएँ तपाईँहरूकै बारेमा। मैले के भनेको थिएँ भने खसहरूलाई तपाईँलाई आदिवासी जनजातिमा अहिलेसम्म समावेश नगर्नुको कारण के हो भन्दाखेरि उहाँले के भन्नु भने खसहरू अझै स्पष्ट हुन सक्नुभएको छैन, उहाँलाई बाहुनले खस र आर्यमा त्यहाँ प्लस गरेर लगेको छ, उहाँहरू अहिले हुटीटाउ गरेको चाहिँ त्यो बाहुनले सबै खाइदिएर हो, तर भोलि त्यो तपाईँले जुन आरक्षण पाइसकेपछि त तपाईँले त फेरि त्यसरी फर्किनुहुन्छ बाहुनतिरै भन्ने छ नि, यो विषयमा के छ हजुरको?
होइन, अब यस्तो कस्तो भन्दाखेरि यो चाहिँ के अरे उहाँहरूले शङ्का गर्नु आफ्नो ठाउँको कुरा छ होइन। अब हामीले मैले बुझिसकेँ, मैले के बुझिसकेँ भन्दाखेरि हामीले अधिकारले मात्रै पनि पुग्दैन भनेर हामी त्यति कुरा हामी सचेत छौँ।
भोलि तपाईँले त्यतिकै कोटा पाउनुभयो भने त फर्किनु होला नि त,
यो हाम्रो पहिचान चाहिँ तपाईँको चाहिँ अलग्गै हुनुपर्दछ, अलग्गै हुनुपर्दछ कि पहिचान भनेको चिज चाहिँ तपाईँको यो सेल्फ हुनुपर्दछ भन्ने कुरा हामी सचेत छौँ।
स्थापित हुनु पर्यो,
त्यसका लागि हामीले अगाडिदेखि नै 16-17 त्यसमा कसरी कम्प्रोमाइज हुने कुरै भएन नि।
यसमा कुनै कम्प्रोमाइज हुँदैन।
अधिकार प्राप्त त हामी लडाइँ गरेर पनि गर्न सक्दछौँ बाबा, अधिकार प्राप्त त भोलि राज्यसँग गर्ने, भोलि हामी लडाइँ गरेर पनि अधिकार प्राप्त गर्न सक्दछौँ। तर तपाईँको त्यो हाम्रो स्वतन्त्र पहिचान भनेको कुरो त त्यो चाहिँ तपाईँको समाजबाटै चाहिँ स्वीकार गर्ने चिज हो नि त, समाजले नै स्वीकार, मनले स्वीकार गर्नुपर्छ यस्ता चिजहरू भनेको।
अस्तित्व त आउँदैन।
त्यस कारणले गर्दाखेरि यहाँनिर ए बाबा अहिले पनि छुटिएर रहेको अवस्था छ, सुन्नु न, अहिले पनि के छुटिएर रहेको अवस्था छ भने नि क्षेत्रीय बाहुन भनेर एक ठाउँ हालिएको छ, क्षेत्रीय बाहुन बिचमा बिहेबारी हुन्न, पकाएको खाएको खानेकुरा चल्दैन, छोरीबेटी बिहाबारी हुन्न, अनि यसै पनि छुटिएकै छ त, आजै छुटिएको छ त।
अधिकार र पहिचान भनेको फरक कुरा हो।
अनि त्यहाँनिर अब क्षेत्रीय बाहुन एउटै हो अनि तिनीहरू गएर मिसिन्छन् भन्ने कुरा त त्यो तपाईँको व्यवहारले देखिएको छैन नि।
तर नि बाहुनले त हाम्रै भाइहरू दाजुभाइ हो नि, हाम्रै हो, कहाँ जानु आँटेको भनेर उहाँहरू निन्द्रै लागेको छैन, प्रेसर हाई भएको छ, अहिले त ब्रेन हेमरेजमा हृदयघात हार्ट एट्याक हुन आँटेको छ, तपाईँलाई थाहा छैन त्यत्रो?
ए बाबा, अब म त के भन्छु भने उहाँहरू चाहिँ क्षेत्रीय बाहुन मात्रै भन्नुहुन्छ कि, म के भन्छु भने क्षेत्री, बाहुन, दलित, तपाईँको जनजाति, मधेसी, हामी सबैजना दाजुभाइ हो कि यो देशका। कहाँ तपाईँको क्षेत्रीय बाहुन मात्रै दाजुभाइ हो र? हामी सबै दाजुभाइ हो। त्यहाँभित्रको तर चिनारी चाहिँ
होइन, उहाँहरूले एका घरको भन्नुहुन्छ नि।
अलग अलग हुनुपर्दछ भन्ने कुरा हो के।
होइन, बाहुन साथीहरूले त एका घरकै हामी हौँ भन्छ।
होइन, एका घरको भन्ने कुरा त मैले अघि तपाईँलाई बताएँ त, एका घरकै भन्ने कुरा त के हो भने अब तपाईँको चाहिँ के अरे त्यो जाति नै, जाति समूह नै खस भन्ने कुरा त्यो प्रमाणित राज्यले प्रमाणित गरिसक्यो त बाबा। कि त त्यहाँनिर खस मात्रै लेखेर बाहुनहरू सबै त्यही हो भनेर व्याख्या गरिदिए भए उहाँले भनेको एकदम ठिक हुन्थ्यो। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ खस र आर्य लेखिदिने, अनि त्यसपछि तपाईँ क्षेत्री बाहुन गिरीपुरी सन्यासी भनेर लेखिदिएपछि त अनि उहाँहरूले चाहिँ हामी आर्य हौँ भनेर उहाँहरू आफै भनेर भन्नुहुन्छ। अनि त्यति बेला त्यो हामी दुईजना दाजुभाइ हौँ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि कोदो र तोरी हेर्दा उस्तै देखिन्छ, अनि तर कोदोको त पिठो हुन्छ, तोरीको तेल आउँछ, होइन र?
हजुर।
परिस्थिति त्यो हो। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँनिर बाहुनसँगको कुनै किसिमको के अरे चाहिँ मनोमालिन्य गर्नुपर्ने अवस्था हुँदै होइन। म त अहिले पनि के भन्छु भने आर्यहरूको पनि अलग्गै पहिचान छ उहाँहरू भने उहाँहरूले त्यसलाई बाहिर लिएर आउनुपर्छ, राज्यले त्यसलाई सूचीकृत गर्नुपर्दछ के। सबै जाति यहाँनिर लेखेको छ बाबा, सयौँ थुङ्गा फुलका के अरे चाहिँ हामी नेपाली भनेर भनेका छौँ, त्यहाँनिर जाति धर्म भेषभूषा अलग अलग छन् भनेर हामीले त्यो गीत बनाएको छौँ, राष्ट्रिय गीत बनाएका छौँ।
ठिक छ, एउटा क्वेसन म सोधेँ, जो चाहिँ रामकृष्ण उपाध्यायले उहाँले फेसबुक आफ्नो स्ट्याटसमा के लेख्नुभएको छ भने, मस्रो भनेर उफ्रिने असली अनुहार तल हेरेर बहिष्कार गर्ने कि आरती गर्ने भनेको मतलब जुन यो क्रिस्चियनहरूको तपाईँहरूले अभियान चलाउनु भएको भन्ने विषयमा उहाँले टिप्पणी गर्नुभएको छ। यो क्रिस्चियनहरूको कार्यक्रम चलाउनलाई चाहिँ आरती गर्ने कि बहिष्कार गर्ने भनेर यो रामकृष्ण उपाध्याय जो चाहिँ हिन्दू महासङ्घको हिन्दूको अभियन्ता पनि हुनुहुन्छ।
हो हो उहाँले नै सेयर गरेको जस्तो लाग्छ मलाई। त्यो जुन त्यो पत्र जुन थियो अघि भने त्यो हामीले जुन फेक पत्र भनेको उहाँले नै पहिलोचोटि सेयर उहाँले नै गरेको अरे भन्ने सुने हो मैले है, तर मैले आफैले हेरेँ होइन, साथीहरूले के भन्थ्यो फर्स्टचोटि उहाँले नै सेयर गरेको अरे भन्ने सुनिन्छ भने त पहिले उहाँकामा आयो, उहाँसँग सम्बन्ध थियो तब नै आयो होइन, कोबाट आयो त मलाई थाहा भएन।
ओके।
अब उहाँले उहाँ कहाँनिर बस्नुपर्छ भने नि उहाँ हिन्दू के अरे चाहिँ महासङ्घको हुनुहुन्छ, उहाँ लाग्नुहोस्, त्यसलाई प्रबन्धन गर्नुहोस् न, त्यो तपाईँको काम हो।
अथवा उहाँको शिष्यले बनाउनु लागेको सम्म पनि हुन्छ। हिन्दू अभियन्ता।
हिन्दू अभियन्ता हुनु, तपाईँ त्यसलाई प्रबन्धन गर्नुहोस्, लिएर जानुहोस्। तर त्यसको मतलब तपाईँ क्रिस्चियन हुनु हुँदैन, त्यसको मतलब तपाईँ इसाई हुनु हुँदैन, त्यसको मतलब मुस्लिम हुनु हुँदैन, त्यसको अरू धर्म हुनु हुँदैन भन्ने कुरामा तपाईँको लाग्नुहुन्न। तपाईँले के गर्नु भने तपाईँलाई लागेको, तपाईँले मानिआएको त्यो संस्कार संस्कृति धर्मलाई तपाईँ त्यसको सम्वर्धन प्रवर्धन गर्नुहोस्, तपाईँको स्वतन्त्रताको कुरा हो। तर मेरो स्वतन्त्रता त मसँग छ। त्यस कारणले त्यो
तर यो कुरा तपाईँले दाबी गर्दा उहाँहरू पटक्कै मान्नुहुन्न के?
क्रिस्चियनहरूलाई के गर्नुपर्दछ भन्ने कुरामा मेरो कमेन्ट नै रहेन के। त्यो उहाँहरूको राज्यले दिएको धार्मिक स्वतन्त्रता हो, उहाँहरू अब आफ्नो गरेर हिँड्नु भएको छ, राज्यका दायराभित्र धर्मान्तरण गर्न पाइँदैन भनेर भनेको छ के राज्यले होइन, त्यो क्राइटेरिया फेरि हामी सबै रहनु पर्दछ। त्यस कारणले गर्दाखेरि हामीसँग यो क्रिस्चियन उहाँहरू मलाई अजीब लागेर आउँछ। अहिले पनि तपाईँले भनिसक्नु, भन्न धेरै बोल्दाखेरि पनि यो चाहिँ के अरे फेरि त्यो राजनीतिकरण पनि गर्नुहुन्न, यस्ता कुराहरू यो धर्मका कुराहरू राजनीतिकरणमा गरेर लिएर पनि जानुहुन्न। मलाई के लाग्छ, जुन बेलामा राज्यलेमा यो क्रिस्चियनिटी त छँदै थिएन त नेपालमा, जतिखेर तपाईँ क्रिस्चियनहरू अहिले बनिसक्यो, कति भइसक्यो धर्मको रूपमा राज्यले अहिले तपाईँको चाहिँ राज्यले स्वीकार गरिसक्यो, त्यो बेलामा उहाँहरू जस्तो अभियन्ताहरू कहाँ जानुभएको थियो, कहाँ बस्नुभएको थियो?
80 दशक त भयो नि।
यो त सिधा देखिन्छ, एडप्ट भएको भने सिधा देखिन्छ नि यो त। त्योभन्दा अगाडि जुन जसले जसले नेपालीहरू चाहिँ तपाईँको क्रिस्चियन अँगाले ती कि खस थिए होलान्, कि आर्य थिए होलान्, कि तपाईँको जनजाति थिए होलान्, कि दलित थिए होलान् त तिनीहरू त्यो क्रिस्चियन बनुन्जेल उहाँ कहाँ के हेरेर बसिराख्नु भएको थियो, उहाँहरू के गरेर बस्नु भएको थियो? आज हामी त के भनिरहेको छौँ भने बाबा हाम्रो मौलिक धर्म चाहिँ यो रहेछ, हामी त्यसको समर्थन प्रवर्धन गर्छौँ भन्दा उहाँहरूको टाउको दुख्ने। अनि क्रिस्चियनहरू आएर तपाईँको चाहिँ यत्रो मुलुकमै तपाईँको चाहिँ अहिले पनि तपाईँ यत्र यत्र चर्चहरू के अरे चाहिँ तपाईँको चाहिँ के अरे मुलुकै तपाईँको चाहिँ अस्ति भर्खरै अघिल्लोपल्ट चाहिँ सरकारले नै कहाँ होली वाइन कि के खुवायो अरे भनेर भन्दै थिए, त्यस्ता कुरामा चाहिँ उहाँ के हेरेर बस्नुहुन्छ
फेरि होली पनि खाने उहाँहरू नै हो, खाने उहाँहरू नै, दिने उहाँहरू नै, जगाउने उहाँहरू नै, होइन?
होइन? अनि त्यो के हेरेर बस्नुहुन्छ? अनि त्यस पछाडि अनि त्यसमा यदि उहाँहरूलाई लाग्दछ हामी चाहिँ खसहरूको पहिचान अलग्गै हुँदाखेरि उहाँहरूलाई के नोक्सान छ भने उहाँहरू भन्नुहोस् हामीलाई होइन, हामी त्यो चाहिँ बरु केही अझै के उहाँहरूलाई चाहिँ हामीले केही गरिदिनुपर्छ भने हामी गर्न तयार छौँ।
होइन, बाहुन र क्षेत्रीलाई फुटाउने रणनीति गरे भन्छ नि त,
अनि फुटाउने जोडिएको भनेको के हो भने मैले जोडिएको भने अघि मैले भने कि तपाईँको चाहिँ सांस्कृतिक रूपमा हेर्नुहुन्छ भने बिहेबारी हुँदैन त। अहिलेको जमानामा त तपाईँको चाहिँ अब लभ म्यारेजहरू छन्, त्यो त तपाईँको जसले जहाँ पनि गरेको त्यो फरक चिज हो।
फरक कुरा भइहाल्यो।
तर रीतिरिवाजको कुरा त छेत्रीको छोरी न बाहुनहरूले बिहे गरेर लिएर जान्छन्, न बाहुनले के अरे छेत्रीले चाहिँ बाहुनकी छोरी माग्न जान सक्छ, बाहुन माग्न जान सक्दैन क्या तपाईँको।
फेरि गुरुको कुरामा गुरुमा पनि पुजारी पनि त्यो छ नि।
छेत्रीले बाहुनका छोरी माग्न जान सक्दैन। किन जान सक्दैन भन्दाखेरि उसले यत्रो पुजेको पुरोहित होइन, हामीले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के अरे त्यो गर्न हुन्न भन्ने कुरो छेत्रीहरूको त्यो छ। तर पनि के हो त समाजमा हामी त एक ठाउँ मिलेर बसेका छौँ, त्यसमा बेमतै होइन, हुँदैन।
फेरि बाहुनको पुजारी क्षेत्री हुँदैन नि त, त्यो पनि छ नि त।
बाहुनको आफ्नै हुन्छ, उहाँहरूको ज्वाइँ भान्जा भान्जी होइन, उहाँहरूको त्यो हुन्छ, छेत्री हुँदैन।
क्षेत्री त हुँदैन, तर बाहुन क्षेत्रीको त पुजारी के हुन्छ, बाहुन हुन्छ।
होइन, पुरोहित हुन्छ नि त।
हो, पुरै त हुन्छ यो उस ऊ अन्तर्गत। त्यस कारणले अब उहाँहरूले चाहिँ नि अब के भन्दाखेरि अब हामीबाट छुट्टिन हुँदैन, छुटेको कुरै होइन यहाँनिर, कहाँनिर के छुट्यौँ हामी र हामी उहाँहरूसँगै बस्ने हो, एकदम मजाले बस्ने हो। तर के भने हाम्रो आफ्नो पहिचान चाहिँ कायम गरेर बस्ने हो कि हाम्रो अहिलेको अभियान भनेको त्यो हो।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँले मस्टो लेख्नको निम्ति, तपाईँले खस लेख्नको निम्ति नेपालको सबै जाति वर्ग समुदायको मान्छेले तपाईँहरूलाई स्वागतै गरेको छ, तपाईँहरूलाई धन्यवादै दिएको छ, बधाई नै दिएको छ। तर केही बाहुन साथीहरूलाई यस्तो हराम भएको छ उहाँहरूको निन्द्रा, उहाँहरूलाई प्रेसर हाई भएको छ, त्यो किन भएको होला? मैले फेरि पनि दोहोऱ्याएँ यो क्वेसन।
अब यो तपाईँले मलाई दोहोऱ्याएर सोधिराख्नु, यो चाहिँ अलिकति के हो भन्दाखेरि मलाई के लाग्दछ भने यो त लाग्ने मात्रै कुरा र त्यो असली रूपमा चाहिँ तपाईँहरूले एकचोटि उहाँहरूसँग जस्तै यस्ता अभियन्ता साथीहरू जस्तै अघि रामकृष्ण के उपाध्याय भन्दै हुन्थ्यो, उहाँहरू जस्ताहरूसँग एकचोटि अन्तर्वार्ता लिनुभयो भने उहाँले केही प्रश्न पार्नु हुनसक्छ, या त उहाँ हामी बसेर यसलाई डिबेट गर्न सकियो भने कुरा निस्केला। तर मैले चाहिँ केही देखिरहेको छैन, म आफ्नो देखाइ हुन्छ नि, मेरो देखाइ हो नि त, मैले अघि त्यही भएर तपाईँलाई भनिरहेको छु। मेरो आफ्नो देखाइ चाहिँ हामीले आफ्नो मौलिकता कायम गर्दाखेरि बाहुनहरूलाई केही दुःख हुन्छ जस्तो मलाई लाग्दैन। त्यो मैले सोच्न सकिरहेको छैन अब कुन एङ्गलबाट उहाँहरूले त्यसरी सोचिराख्नु भएको छ, तर उहाँहरूले सोच्न नपर्ने हो। हाम्रो स्वतन्त्र पहिचान हुँदाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्छ भन्ने कुरो मलाई लाग्दैन। अब उहाँहरूले कुनै तरिकाले सोच्नु भएको छ भने त त्यो कुनै छलफलमा आयो भने हामी त्यसलाई चाहिँ नि के अरे हो भने हो भन्छौँ, होइन भने होइन भन्छौँ। त्यसमा के
अघि मैले ग्रास लेभलको र मध्य लेभलको गरेँ, अहिले अलिकता उचाइ लगेर म क्वेसन गर्छु हजुरलाई। खसहरू कहीँबाट, खस अभियन्ताहरू खसहरू कहीँबाट परिचालित छ कि छैन?
अब यो के हो भन्नुहुन्छ भने जस्तै हामी परिचालित छैनौँ पहिलो नम्बर त यो चाहिँ नि यस्ता कुराहरू मैले अघि भने नयाँ अभियान सुरु हुँदाखेरि तपाईँको चाहिँ हामीले खसका कुरा गर्दा नि यही ठ्याक्कै तपाईँको चाहिँ कहीँबाट परिचालित भएको छ, डलर आएको छ, के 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 भन्थे साथीभाइहरूले, समाजका मान्छेहरू भइहाल्दछन् होइन। अब अहिले पनि मान्छेहरूले हामीलाई त्यो कुरो तर परिचालितको कुरा रहेन कि बाबा, हाम्रो 15, 16, 17 वर्षदेखि यो खस अभियानमा लागेको इतिहास छ कि मसँग। म अहिले एज ए महासचिव रूपमा काम गरिरहेको छु। म खस क्षेत्रीय एकता समाजदेखि 15-16 वर्षदेखि म काङ्ग्रेस पार्टीमा काम गर्दै काङ्ग्रेस पार्टी छोडेर म यसमा चाहिँ काम गरेको छु। त्यस्तै अहिलेका अध्यक्ष युवराज कार्कीजी हुनुहुन्छ, उहाँ चाहिँ के अरे नेकपा माल त्यो चाहिँ के अरे नेकपा मनमोहन अधिकारीसँग हुनुहुन्थ्यो उहाँ।
यहाँ त तपाईँलाई फाइदा छ नि त। फेरि काङ्ग्रेस हुनु भनेको एउटा पार्टीको नेता कार्यकर्ता भएर बढ्नु भयो, तपाईँको मस्टो धर्म भोलि स्थापित भयो भने त विश्वले मान्यता पायो नि त, त्यो फाइदामा लाग्नुभयो होला नि तपाईँ।
अनि होइन, अब मैले फाइदा पाउँदाखेरि के चाहिँ हुन्छ भन्दाखेरि खस समुदायले नै पाउँछ कि एउटा मैले व्यक्तिले मैले कति पाउला, तर के हो त भन्दा यो अभियानले यदि फाइदा पुग्यो भने म अब करिब करिब
होइन, त्यही भनेको मैले, सिङ्गो खस समुदायले पाउने भयो।
50 क्रस गरिसकेको मान्छे, मैले आफ्ना लागि मात्रै त केही नगरेर बस्दा पनि लाइफ कट्दो होला, जीवन कट्दो होला, तर भोलि आउने सन्तति जेनेरेसनहरूको अवस्था के रहन्छ, तिनीहरूको चिनारी भएन भने उनीहरूले भोलि दुःख पाउँदछन् भन्ने हाम्रो पीडाको विषय त्यो चिज हो। त्यसकारण आउने सन्ततिका लागि हामी काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मैले अहिले अघि तपाईँले भनेको चिज मैले कहाँ जोडेको थिएँ भन्दाखेरि हामी ती पार्टी छोड्यौँ, पार्टीमा रहिराखेको भएदेखि सांसद हुन सक्थ्यो होला मान्छे, मन्त्री हुन्थ्यो होला, प्रधानमन्त्री हुन्थ्यो होला नि, जाने बाटो त त्यही हो के अरे, म बन्थेँ बन्थिनँ अर्को बाटो हो, तर पार्टीबाटै जाने हो नि त। त हामी त्यो चिज त हामी लोभकै कुराहरू त्यो चिज हामी त्यो लोभ छोडेर बसिसकेको अवस्था हो। त्यस कारणले हाम्रो फेरि कस्तो छ भने तपाईँको चाहिँ खुला किताब जस्ता छन्। अब हाम्रा चाहिँ ब्याङ्क खाताहरू छन्, हामीले हाम्रो अहिलेसम्म तपाईँको चाहिँ के अरे अफिस खडा गरेर बस्न सकेका छैनौँ। खस क्षेत्रीय एकता समाजको पनि एउटा कोठा लिएर बसेका थियौँ, सबैले 500-500 महिनामा तिरेर त्यो कोठा भाडा तिर्दथ्यौँ। अहिले त त्यो तपाईँको चाहिँ कोठा पनि हामीले भाडा तिर्न सकेका छैनौँ। अहिले यही मत्स्य धर्म महासङ्घको कुरा गर्नु छ भने तपाईँको चाहिँ नि यसको स्थायी रूपमा हामीले अफिस बनाउन सकिरहेका छैनौँ, किनभने त्यसको भाडा लाग्दछ के छ, दर्ता गर्नका लागि हामीसँग जम्मा सबैसँग गरेर चाहिँ हामीले त्यो तपाईँको एभरेस्ट ब्याङ्कमा खाता खोलेका छौँ त्यहाँ, र चाहिँ त्यो खाता नम्बर सेयर गरेका छौँ। त्यहाँदेखि चाहिँ तपाईँको 16-17 हजार कति रुपियाँ पैसा भएको छ अहिले 1-1.5-2 महिनाको बिचमा, कसैले 1000 कसैले 500 हालिदिएर होइन। त्यो यही होला नि त अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूलाई कसैको सहयोग छ कि छैन भन्ने कुरा त के हो होला भन्दाखेरि कुरा अरू अरू तपाईँको चाहिँ थ्योरिकल रूपमा उनीहरूले हामीलाई सहयोग गरेको भने फेरि पनि त पैसा नदिँदा हामी मान्दैनौँ होला, भन्न खोजेको मान्छेले लिन खोजेको कुरा त सोध्न खोजेको कुरा त पैसै होला। त त्यस्ता चिजहरू कहाँ आइरहेछन्, के गइरहेछन् होइन। आजको जमाना चाहिँ तपाईँको खल्तीमा चाहिँ तपाईँको डलर बोकेर जाँदाखेरि पनि बिक्दैन होला त्यो डलर, कहीँ खातामा आउला त्यो चेन्ज होला, हेर्न सकिन्छ, अध्ययन गरौँ न, हेरौँ खोज त्यो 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 गरेर अनि आरोप लगाउन सिद्ध हुनुभयो, गर्न सक्नुभयो उहाँहरू आरोप जसले लगाएर। मैले त त्यो तपाईँहरूको चाहिँ के अरे यो लोकप्रिय समाचार माध्यमबाट के भन्न चाहन्छु भने यदि कुनै दिन कुनै पनि रूपले अरूबाट अभिप्रेत भएर आएको देखिएछ, त्यो चाहिँ प्रमाणित भएछ भने यो सामाजिक जीवनबाट सन्यास लिएर समाजका अगाडि नपर्ने बाचा गर्छौँ, कोठामा बसेर मात्रै तपाईँको दिन काट्छौँ, गएर हलो जोत्छौँ, समाजको अगाडि मुख देखाउँदैन, त्यति ग्यारेन्टी।
त्यति ग्यारेन्टी
तर के गर्न के पऱ्यो भने अभियोग लगाउनेहरूले प्रमाणित गर्नु पऱ्यो, होइन भने त मैले तपाईँलाई क्या अभियोग लगाइदिन सक्छु, जसले हामीलाई अभियोग लगायो उहाँलाई मैले अभियोग लगाइदिन सक्छु, के फरक पर्छ र?
प्रमाणित गरेर देखाउनु पर्यो।
अभियोग लगाइदिने कुरामा त तपाईँको चाहिँ ठुलो कुरो केही फरक पर्ने कुरा भएन। यो राजनीति होइन कि तपाईँ जे पनि अभियोग लगाइदिनु छ चुप लाएर मान्छे बसाउने। म च्यालेन्ज गर्दछु, कुनै पनि हाम्रा अहिलेका अभियन्ताहरूको नाम लिस्ट म तपाईँलाई दिन सक्दछु। ती नाम लिस्ट भएका मान्छेहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, ब्याकग्राउन्ड हेरेर अनि तपाईँ के भन्नुहोस् भन्दाखेरि कुनै पनि क्षणमा कुनै पनि ठाउँमा एक रुपियाँ पनि कुनै पनि विदेशी मान्छेहरूले सहयोग गरेर हामीलाई चाहिँ चलाएको रहेछ, त्यस्तो प्रमाणित भएका दिन सार्वजनिक जीवन तपाईँको चाहिँ त्यागेर आफूलाई चाहिँ तपाईँको के अरे चाहिँ कारावास जस्तै म आफूलाई घरभित्र राख्नेछु, नजरबन्द आफ्ना घरभित्र राख्नेछु, म आफूलाई सजाय दिनेछु, त्यति भन्न सक्छु।
नजरबन्द।
हामी त्यति गर्वको साथ कुरा गर्न सक्छौँ।
ठिक छ,
होइन भने त तपाईँ अब यस्ता नारा उ लगाएर के अर्थ छैन।
ठिक छ। यो यहाँसम्म आइदिँदाखेरि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तर अहिलेको लेटेस्ट एकदम तातो बस 2078 को जनगणनामा हामी प्रवेश गर्दैछौँ। यसको बारेमा हजुरहरूको तयारी के छ?
एकदम होइन, अहिले हामीसँग खासै तयारी त्यस्तो ठुलो तयारी छैन। तयारी किन छैन त भन्दाखेरि हामीले यो गठन गरेकै अहिले यो लकडाउनको टाइममा हो, लकडाउनमा 8-9 महिना चाहिँ भयो जम्मा जम्मी हामीले त्यो बाहिर निस्किनै सकियो।
तर व्यापक प्रचार प्रसार भएको छ नि।
अहिले बाहिर निस्केर गरेका यसरी सशरीर कार्यक्रम भौतिक रूपमा आम्ने सामने गरेको कार्यक्रम 2-3 वटा जम्मा जम्मी भएका छन्। त्यसपछि हामीले चाहिँ अपिलहरू जारी गऱ्यौँ। किन अपिलहरू जारी गऱ्यौँ? अब तपाईँको 1-1.5 महिना वैशाख के अरे जेठको 25बाट सुरु हुन्छ जनगणना। अस्ति चाहिँ हामीले चाहिँ त्यहाँ गएर तथ्याङ्क विभागमा त्यहाँका चाहिँ डी साहबलाई गएर कुरा गऱ्यौँ, के हुन्छ त भन्दाखेरि उहाँहरूले के भन्नु भने अन्यमा चाहिँ त्यो तपाईँहरूको मौलिक धर्महरू लेखिन्छन् होइन, अन्यमा लेखिन्छ, तपाईँहरू अन्यमा चाहिँ त्यसलाई तपाईँहरूले चाहिँ अहिले लेखाएर राख्नुभयो भने आउने अर्को जनगणना तपाईँहरूको नम्बर कोड पाउनुहुन्छ, कोड हुन्छ, अनि त्यो कोड चाहिँ तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ, त्यो चाहिँ सूचीकृत हुन्छ भनेर उहाँले भन्नुभयो होइन। त्यो भनिसके पछाडि हामी अहिले के अभियान गरिरहेको छौँ त भन्दा त्यसो भए कमसेकम हाम्रो मौलिक धर्म भनेर चाहिँ कम्तीमा मष्ट धर्मलाई लेखाइराखौँ, हाम्रो त्यो हुँदा पनि त्यही चिज हो, त्यो लेखाम भनेर सबै खसहरूलाई हामीले चाहिँ अपिल गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। त्यो के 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 लागि त भन्दाखेरि मैले अघि पनि तपाईँलाई व्याख्या गरिसकेको छु। त्यो चाहिँ के अरे भोलि हाम्रो चिनारी भनेको चाहिँ यो राज्यमा पाउने सेवा सुविधा अधिकार, भोलिका अवस्थामा कस्ता कस्ता सङ्कटहरू पर्न जान्छन्, भोलि चाहिँ के अरे तपाईँको चाहिँ राज्यले दिने सेवा सुविधा आरक्षणका कुराहरू होलान्, यो सब प्राप्त गर्नका निमित्त हाम्रा सन्ततिहरूका निमित्त पनि हामीले हाम्रो चिनारी चाहिँ चिनारी कायम गरेर राख्नुपर्दछ।
यो जरुरत छ,
हामी यो हौँ। भोलि कसैले त ए त चाहिँ के अरे मानौँ न अहिले तपाईँको चाहिँ के अरे उता तराईतिर बस्ने मधेसीहरूलाई यसो अनुहार हेर्ने यो इन्डियन हो भनेर उहाँहरूलाई कति पीडा भएको छ बिचरा। भोलि तपाईँलाई चाहिँ नि के अरे कुनै कसैले आएर त यो देशको मूलवासी होइनस् भनिदियो भने तपाईँ के गर्नुहुन्छ? बल गरेर त हुन्न नि, होइन म यहाँ थिएँ उहाँ थिएँ भनेर भने तपाईँ प्रमाण देखाउनु पर्ने हुन्छ।
प्रमाणित हुनु पर्यो।
त्यस कारण यो चिज कायम गरेर राखौँ, भोलि यस्तो परिस्थिति नआउला, तर आएका दिन पनि त नआए पनि तपाईँको इतिहास आफ्नो बनाएर राख्दा राम्रो होइन, इतिहास आफ्नो बनाएर राख्दाखेरि राम्रो।
के हो नि समय परिस्थिति भनेको त।
अहिले पनि हाम्रो चलन के हुन्छ भने मेरो बाजे चाहिँ के हुनुहुन्थ्यो, फलानु जी बाजेको जिजु बा फलानु, तपाईँको जिजुको जिजु क्याप्टेन हुनुहुन्थ्यो अथवा कर्नेल हुनुहुन्थ्यो अथवा प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, मान्छेले त्यसलाई साँचेर राख्दैन, राख्छ नि। मेरो चाहिँ इतिहास यस्तो थियो, मेरा पिता पुर्खाहरू यस्ता थिए भनेर भन्छन्। त्यसलाई तपाईँसँग मोह छ, त्यो सँगै आएको तपाईँ चाहिँ के अरे त्यो के अरे तपाईँले मान्दै आएको रीतिथितिलाई तपाईँले त्यसलाई सम्हालेर राख्नु परेन। आजको हाम्रो भन्न खोजेको हाम्रो कुरा त्यो हो। त्यो चिजलाई साथीहरूले बुझ्नु भयो, अलिक हाम्रा खसहरूले पनि बुझ्नु भएको छैन र कतिले बुझ्नु पनि भएको छ, कतिहरूलाई बाध्यता पनि छ।
त्यसो भने तपाईँहरूले त्यो जति पनि क्षेत्री साथीहरूलाई धर्ममा हिन्दू नलेख्नु, के भन्छ मस्ट लेख्नु, जातिमा क्षेत्री नलेख्नु, खस लेख्नु भनेर
हामीले अभियान अपिल गरिसकेका छौँ, किनभने जातिका ठाउँमा तपाईँ आफ्नो पहिचानको रूपमा आएको खस लेख्नुहोस्, त्यही भएर तपाईँ चाहिँ के अरे धर्मको महल आउने बित्तिकै तपाईँ के गर्नु भने मौलिक धर्म हाम्रो चाहिँ मष्ट धर्म भन्नु। अब भाषाको पनि त्यहाँ कुरा आयो भने तपाईँको हाम्रो पितृभाषा के हो त, मातृभाषा के हो त भनेर भन्दाखेरि तपाईँको चाहिँ नि खस भाषा हो, त्यो लेख्नुहोस्। त्यो तपाईँको चिनारी हो बाबा, त्यो तपाईँको नयाँ चिज भन्नुभएको छैन। तपाईँले नयाँ चिज भएको भएको होइन, यो नयाँ चिज एडप्ट गराइरहेको छ, त्यो त चिज त होइन नि। यहाँ साथीहरूले अलिकति बुझाइ के भइरहेछ भने नयाँ चिज ल्याएर एडप्ट गराउन खोज्यो भने जस्तो उहाँहरू कुरा गर्नुभएको छ। त्यसले चाहिँ त्यो भनेको धर्म के अरे चाहिँ रूपान्तरणको अभियान पनि हो। यो धर्म रूपान्तरणको अभियान होइन। मैले बार बार के भनेको छु भने यहाँनिर हिन्दू धर्म छोड्नुपर्छ भन्ने पनि होइन र कुनै धर्मसँग गएर फेरि अर्को धर्मसँग गएर जोडिनुपर्छ भन्ने पनि हाम्रो अभियान हुँदै होइन।
मात्र तपाईँहरूको आफ्नो अस्तित्व कायम होस्।
हाम्रो कायम गर्नुपर्छ, आफ्नो चिनारी कायम गरौँ।
र अहिले अब यो आउने अभियानमा चाहिँ हामीले कमसेकम जतिले सक्छौँ जतिले बुझ्छौँ त्यो लेखौँ र आउने अर्को धर्मसम्ममा अर्को चाहिँ 10 वर्ष पछाडि हुने जनगणनामा के हुन्छ त भन्दाखेरि तपाईँको कोड हुन्छ। कोड भयो भने कमसेकम के भने अनि भोलि यसो किताबहरू छापियो भने के हुन्छ, खसहरूको मौलिक धर्म चाहिँ तपाईँको मष्ट धर्म हो भनेर तपाईँ रेकग्नाइज हुन सक्दछ। त्यो भयो भने तपाईँ के भने तपाईँ सुरक्षित रहनुभयो, तपाईँले चाहिँ भोलि तपाईँको इतिहास बनेर रह्यो। यही हो हाम्रो अभियान भनेको।
ठिक छ, हामी एकदमै अन्तिम चरणमा छौँ। अन्तिममा हामी जाँदा जाँदै जो देश विदेशबाट हाम्रो खस दाजुभाइ क्षेत्री दाजुभाइले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यही अनुरोध गरेँ। अब यहाँ चाहिँ अहिले तत्कालको अवस्थामा त हेर्नुहोस्, हामीले यसलाई रीतिथिति अहिले बनाउन, यसलाई सम्वर्धन प्रवर्धन हामी गर्ने अभियान हो हाम्रो। हामी वास्तवमा त्यसमा लागिरहेको अवस्था थियो। यो अहिले चाहिँ तत्कालै यो 1-1.5 महिना पछाडि चाहिँ तपाईँको चाहिँ यो जनगणना पनि आइरहेकोले गर्दाखेरि अलि हामीले बढी प्रचार प्रसार किन गरिरहेछौँ त भन्दाखेरि यो चाहिँ तपाईँको यो बेलामा हामीले दर्ज लेखाउन सकिएन भने, हाम्रा कुराहरू हामीले लेखाउन सकेनौँ भने आउने फेरि 10 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो यसलाई सम्वर्धन प्रवर्धन गर्ने कुरा त कति मिलेका कुरा छन्, कति नमिलेका कुरा छन्। हाम्रै समाज खसहरूभित्र पनि मान्ने तौर तरिका थुप्रै फरक फरक छन्। त्यसलाई हामीले चाहिँ के अरे लिपिकृत गर्न हामी लागिरहेका छौँ। त्यसलाई सबै हामी अहिले सङ्कलन गरिरहेका छौँ। धामीहरूका कुराहरू हामी सङ्कलन गरिरहेका छौँ। अनि त्यसलाई हामीले मान्दै गरेका पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मान्दै खसहरूले मान्दै गएका रीतिथितिहरू के के हुन् त्यसलाई पनि हामी लिपिबद्ध गरेर त्यसलाई अनि विज्ञहरूलाई राखेर त्यसमा चाहिँ व्यापक छलफल गरेर यो त 1-2 वर्ष 3 वर्ष समय लाग्न सक्दछ, हामी त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर जान्छौँ भन्ने हाम्रो यो अभियान हो। र अहिले तत्कालको अवस्था चाहिँ यो अहिले चाहिँ त गरिहाल्नुपर्ने भएकोले गर्दाखेरि यसमा चाहिँ यहाँ सबै साथीभाइ खस बन्धुहरूले चाहिँ यो अभियानमा लागेर यसलाई चाहिँ नि कमसेकम आफ्नो आफ्नो इतिहास चाहिँ कायम गर्नुहोस् भन्ने म चाहिँ अपिल गर्न चाहन्छु।
हवस्, हजुरको अमूल्य समयको निम्ति धेरै धन्यवाद छ।
धन्यवाद। यहाँको चाहिँ के अरे यो बादशाह अनलाइन टेलिभिजन लगायत यहाँहरू त्यसका सञ्चालक मिडियाकर्मी साथीहरूसँगलाई म आभार प्रकट गर्दै यहाँहरूले चाहिँ सत्य तथ्य बाहिर ल्याएर यो चाहिँ मिडियाकर्मीहरूको धर्म पनि हो र सत्य तथ्य बाहिर लिएर आउनुपर्दछ र कोही अन्याय परेको छ भने यो मिडियाकर्मीहरूले बाहिर ल्याएर आएर त्यसलाई न्याय पनि दिलाउनु पर्दछ। यो यहाँहरूको नित्य कर्म भएकोले गर्दा यसलाई चाहिँ अगाडि बढिराखोस् भन्ने म शुभकामना व्यक्त गर्दै आउने 2078 सालको नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सम्पूर्ण खस बन्धुहरूमा। जय खस, जय मष्ट। र हाम्रो उतातिर त यतातिर नमस्कार भन्छौँ भने हामी त खसहरूले त जदौ पनि भन्दछौँ। त्यस कारणले यहाँहरूलाई मैले जदौको पनि अभिवादन व्यक्त गर्दै मलाई अवसर दिनुभयो, यहाँहरूलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु।
हवस्।